लास पनि यहीँ मिसिन्छ। तपाईँहरूले मेरो सही न्याय, उचित न्याय नपाएकोमा।
गरिब कुराहरूको न्याय छैन यो देशमा।
3 दिन भयो आज लगातार हाम्रो बिरामी यहाँ छ। दुनियाँ चाहिँ नि मागी मान्दैछन्, अर्को मान्दैछ। यहाँ डाक्टरहरू कोही मागी मान्न गएको छ भनिदिने, कोही केही भनिदिने। हामी चाहिँ नि आफ्नो मान्छे यहाँ दुई दुईवटा हत्या, हाम्रो चाहिँ नि लास यहाँभित्र हस्पिटलभित्र छ। हामीले न्याय नपाउने हामी कहाँ गएर न्याय नपाउने? हामी नेपाली होइन, हामी यहाँको जनता होइन।
तपाईँहरूकै साथमा तपाईँहरूसँगै बसेर यो भएको घटनालाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामी तपाईँहरूको साथसाथै छौँ। यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ, तपाईँका साथीहरू, हामी सँगै बसेर यो घटनालाई कसरी गर्न सकिन्छ वार्तामा बसेर टेबल टक गरेर। अब तपाईँहरू यहाँ उफ्रेर आन्दोलन गरेर 4 दिन, मैले सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, मलाई पहिला बोल्न दिनुहोस् न।
हो, 3 दिनसम्म लापरवाही गरियो, 3 दिनसम्म लापरवाही गरियो।
त पहिला यहाँबाट आएर यी झर्नेर अरू बिरामीहरू हुनुहुन्छ, यहाँ अन्य संवेदनशील छ, हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा चाहिँ तपाईँको अन्य बिरामीहरू हुन्छन्, त्यसमा चाहिँ तपाईँहरू आएर उग्र रूपमा बस्नुभन्दा पनि यसलाई सहजीकरण गर्नलाई हिजो हामी बसेका छौँ सँगै, आज पनि दिउँसो सँगै छौँ, वहीँसँग सँगै छौँ भने
उग्र होइन, शान्तिपूर्ण हो।
मान्छे मारिएका छन्, दुई दुईवटा लास भित्र छन्।
होइन, हामीले रेस्ट्रिक्टेड गर्नुपर्ने त्यस्तो व्यवहार पनि त गरेको छैन नि सर।
छैन छैन, तपाईँले गर्नु भएको छैन, तपाईँहरू सामने हुनुहुन्छ।
अनि भनेपछि अहिलेसम्म त सबै व्यवहार देखाइरहेको छौँ नि सर।
तर सुन्नुहोस् न, एउटा हस्पिटलको होइन, हस्पिटलको संवेदनशीलतालाई मध्यनजर गरेर नै मैले रेस्ट्रिक्टेड, तपाईँले रेस्ट्रिक्टेड गरे होइन, सुन्नुहोस् न, हस्पिटलको अरू बिरामीको संवेदनशीलताको उसलाई मध्यनजर गरेर सर
यो भने त हामीलाई रेस्ट्रिक्टेड भने त हामीले गराउने, हामीले त रेस्ट्रिक्टेड यो के हो त सर? यो के हो त सर? अनि यहाँबाट गराउँदा र त्यहाँबाट गराउँदा त फरक पर्दैन सर। हामीले त्यहाँबाट खोलिदिनु भएको भए त हामीले एउटा गराउँदै गराउँदै कोलाहलै हुँदैन।
हामी त्यहाँ आउँछौँ, त्यहाँ आएर हामी कुरा गर्छौँ, तपाईँहरूसँग कुरा गर्छौँ।
यही कोलाहल पनि हुँदैन। कोलाहल त तपाईँहरूले बनाइराख्नु भएको छ।
कुरा गरेर हामी चाहिँ नि 3 दिन भयो आज लगातार हाम्रो बिरामी यहाँ छ। दुनियाँ चाहिँ नि मागी मान्दैछन्, अर्को मान्दैछ। यहाँ डाक्टरहरू कोही मागी मान्न गएको छ भनिदिने, कोही केही भनिदिने। हामी चाहिँ नि आफ्नो मान्छे यहाँ दुई दुईवटा हत्या, हाम्रो चाहिँ नि लास यहाँभित्र हस्पिटलभित्र छ। हामीले न्याय नपाउने हामी कहाँ गएर न्याय नपाउने? हामी नेपाली होइन, हामी यहाँको जनता होइन।
3 दिनसम्म पर्खिया हो नि त न्यायको लागि, न्यायको लागि।
3 दिनसम्म पर्खिया छौँ हामीले। तपाईँहरूकै भनाइअनुसार त पर्खिया छौँ त यहाँ।
भन्दै त होइन। अनि सुन्नु,
हामी 3 दिन भइसक्यो होइन,
होइन सुन्नु सुन्नुहोस्,
कालो मुसो चलेर हामीलाई डुलाउनु दिनुहोस्, यहाँबाट खोल्नुहोस्। हत्याराहरू दुईटा तिनटा नर्सहरूलाई अनि हामी तयार छौँ। पुलिस आइरहेको छ।
ए बाबु छोड्नु, ए बाटो छोड्यो गुरु। तपाईँ अन्तिममा आउनु भएको छ, कुरो सुन्नु भएको छैन। ल डे वानदेखि को छ तपाईँहरूको साथमा भन्नुहोस् न, यो कुरो होइन, को छ यहाँ प्रहरीमा?
अनि हामीले अराजक हामीले पनि त गरेको छैन नि सर।
तपाईँहरूको छैन नि त।
न उहाँको बोलीमा ठिक छ, तपाईँले गर्ने काम हो, तर हजुरको बोलीमै कस्तो छ भने
मैले अब मेरो बोली नै खरो छ त, गर्नु के हुन्छ त?
हजुरको बोलीमै एकदम रिस उठ्ला जस्तो छ क्या सर।
अब मैले
त्यो बोली चाहिँ अलिक भएन।
सुन्नु, मैले भन्न खोजेको सुन्नु, अस्ति राति तपाईँ जानुभयो,
ल ल
हिजो दिउँसो म यहाँ
ल टोली आउँ।
आउने भन्नु नि, यतिखेर झ्यापझ्याप निस्किने हो नि।
ओ छिटो छिटो आइहालौँ आइहालौँ। अब यति बेला हामी ढोका अड्याइदिन्थ्यौँ।
तान्नु नि यस्तो ढोका।
ल ल आउँ भन्नु। ओ टोली, ओ ल ल ओ
तपाईँहरूको संयमित हुनु, तपाईँहरूले फाइदा लिने अरू व्यक्ति हुँदैन नि त। त्यस्ता व्यक्ति छैन भने कसले जिम्मा लिन्छ? मैले
यहाँ चाहिँ हाम्रो त फेरि प्रत्येक ठाउँमा एउटा बाँकेबाट बर्दियाबाट आएको, यहाँ त्यो प्रत्येक ठाउँ ठाउँबाट आएको मान्छे छ, एकै ठाउँबाट आएको छैन।
आज 3 दिनसम्म संयन्त्र
हाम्रो जिम्मा कसले लिन्छ सर? हाम्रो जिम्मा कसले लिन्छ? हाम्रो दुई दुईवटा शरीरको जिम्मा कसले लिन्छ?
तर उहाँले मलाई को मान्छे हो उहाँले चिन्नुहुन्छ। म पीडित पक्षमै छु, अस्तिदेखि तपाईँहरूसँगै छु, 12 बजीसम्म छु होइन। अब म
अहिले त हामीलाई वञ्चित गराउनु कारण
वार्तामा सबै मान्छे बसेर वार्ता गर्ने कि सीमित मान्छे बस्ने होला त होइन?
भन्नाले हामी त्यहाँ गएर हामी एकदम।
तपाईँहरू दबाब दिन पाउनुहुन्छ मान्छेहरू भेला गर्न तपाईँ।